छेत्री नि खस हो।
छेत्री चाहिँ अब उपाधि दिएको हो, खस चाहिँ छेत्री भएको हो।
खस पछिबाट छेत्री हुनुभयो, पदबहाली हो।
खस चाहिँ छेत्री भएको। अब अहिले पदबारी हो। इरानबाट आएका जो नाजिरहरू थिए, अब इरानदेखि चाहिँ अफगानिस्तान पाकिस्तान हुँदै जो भारतवर्षमा चाहिँ पसे, अब दिल्लीसम्म हान्दाखेरि त्यहाँका चाहिँ राजा बादशाहहरू, अब त्यहाँका चाहिँ साधु सन्त महन्त योगी जोगी फकिर प्रवराचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजर्षि र मठाधीश पीठाधीश र त्यहाँका प्रधान सेनापति राजा रजौटाहरू र ठुला बडा धर्म धारण गरिसकेका, अब त्यहाँको धर्म धारण गरिसकेका त्यस्ता व्यक्तिहरू, सनातन वैदिक धर्मका व्यक्तिहरू नेपाल पसेर यो देशलाई चाहिँ अब त्यो साम्राज्यलाई चाहिँ अब त्यो स्वर्गका कुरा ल्याइदिए, नरकको त्रास देखाइए, पूर्वजन्मको चाहिँ कमाइले गरिब र दलित हुनु परेको कारण देखाइदिए। ब्राह्मण जातिहरू थिए। अब त्यो पुराणमा वेदमा भनिएको छ, ब्राह्मण वचन शुद्ध भनेको छ, ब्राह्मणले जे बोल्दा पनि हुने ऋषिका सन्तान, ब्रह्मा विष्णु शिवसँग सरासरी कुरा गर्ने उनीहरू र पुस्तौँ पुस्तासम्म ऋषिहरूले लेख्दाखेरि धर्मशास्त्र के लेख्यो भने
तपाईँले खस हौ हामी भनेर भनिराख्दा छेत्रीहरूले तपाईँलाई खुबै विरोध गरिरहेछ।
होइन,
सामाजिक सञ्जाल यति दुर्गन्ध बनाएको छ कि तपाईँको नाममा होइन, छेत्रीहरूले हामी छेत्री चाहिँ खस होइनौँ, हामी हिन्दू हौँ, हामी मष्टपूजक होइनौँ भनिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो 600 वर्षभित्र अब 900 वर्षदेखि यो पसेका उहाँहरूले चाहिँ भारतवर्षबाट कन्याकुमारीबाट आएका जो चाहिँ ब्राह्मण जाति आएर या हिन्दू धर्म चाहिँ लगाइयो राजाबासा हात दिएर। हामी छेत्री पदवी पाएको मात्रै हो, हामी चाहिँ खसौँ। यो 18% अहिले लगभग भनिएको छ। अब यो चाहिँ खसै हुन्, छेत्री पनि होइनन्। छेत्री चाहिँ पदवी दिएर छेत्री भएका हुन्।
खसमा चाहिँ पण्डितहरू चाहिँ बाहुन पुरोहित पढाइन्छ होइन त? तर अहिले चाहिँ तपाईँ आफै पुरोहितै गर्दै हुनुहुन्छ होइन त? यो किन पुरोहितै गर्दै हुनुहुन्छ? बाहुनले धेरै पैसा लुट्यो भनेर आफै लुट्नु खोजेको हो कि क्या हो?
किनभने सबै कुरो त बाउले पाउने भयो नि त। अब खाट पनि पायो, पलङ पनि पायो, डस्ना पनि पायो, तकिया पनि पायो, अब घडी पनि पायो, रेडियो पनि पायो, घोडा पनि पायो, हात्ती पनि पायो, जे जे दान गर्न सक्छ गच्छे अनुसार त्यो बाउका निमित्त गरेको र बाउले उपभोग गर्ने भनेर गरेको चित्त यदि बाउले पाउँछ भने अब त्यो सबै कुरो बाउले खाने, भात पनि खाने, त्यो भाँडाकुँडा पनि लगेको छ। अब बाउले किन पकाएर दुःख गर्ने, आमा पनि जाने, बाउलाई भात पकाएर खुवाउने, आमा र बाउ त छुट्याउनु भएन। मेरो भनाइ चाहिँ, मेरो मुद्दा चाहिँ त्यो हो कि अब दान लिने पुरेतले पनि पण्डितले पनि बुझ्नु पर्यो कि यो दान कसले लिएको हो त। त्यो बाउले पाउने हुँदाखेरि बाउ र आमा छुट्याउनु भएन, आमा पनि बाउ त्यो बाउसँग पठाउनु, किनभने पण्डितसँग अब जो पुरेत हो पुरेतसँग, बाउलाई त किन दोष दिने, पुरेतसँग पठाउने।
आमा पनि बाहुनसँगै पठाउनु पर्यो, पण्डितसँग, पुरोहितसँग।
आवाज विहीनको आवाज मूलबासी न्युज।
सब्सक्राइब। खस तथा मस्तपूजकको अभियन्ता खड्कबहादुर बस्नेत दशबिन, उहाँलाई स्वागत गर्न गइरहेको छु, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
नमस्कार,
विशेष गरेर यो मूलबासी न्युजमा आज तपाईँलाई निम्त्याउनुको कारण चाहिँ तपाईँले आजसम्म खस तथा मष्टपूजकको विषयमा कुरा उठाइराख्नु भएको छ। जनताहरूमा यतिखेर चासोको विषय भएको छ। एक्कासी तपाईँ मिडियामा आउनुभयो, मिडियाबाजी गर्नुभयो र खसहरूलाई उठाउन थाल्नुभयो होइन? तपाईँ एक्कासी यसरी यो चाहिँ नै खसको आवाज उठाउनुको तात्पर्य चाहिँ के हो? पहिला त आवाज थिएन, खस भन्ने मष्ट भन्ने त पुरै कतै सुन्ने पाइन्थेन, तर आज मिडिया तथा तपाईँहरूको कार्यक्रम होइन सभाहरूतिर सुन्नु पाइरहेको छ। वास्तविकता बताइदिनुहोस्।
हस् धन्यवाद। अब यो चाहिँ खस भनेको चाहिँ एउटा समुदाय हो र यो समुदाय चाहिँ अब यही मानसरोवर कैलाशमा उत्पत्ति भएको समुदाय हो, यो कतै बाहिरबाट आएको होइन। अब हामी चाहिँ यो खस जातिहरू चाहिँ अब कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै देशबाट पनि यहाँ स्थानान्तरण भएर आएका होइनौँ। अब यही नेपाल भूमि पहिला चाहिँ यो ताक्लाकोटमा शासन गरेको मानसरोवर,
उत्पत्तिवासी भन्नु खोज्नु भएको।
त्यही उत्पत्ति भयो, ताक्ला यो चाहिँ मानसरोवर कैलाशमा उत्पत्ति भएको र मष्ट भनेका हाम्रा चाहिँ देवता हुन्, देवाधिदेव देवताका पनि सबै संसारका सबैभन्दा ठुला देवता मष्ट देवता हुन्। यो देवताको चाहिँ एउटा के छ भन्नुहुन्छ भने आकार आकृति हुँदैन। जस्तै अरू धर्महरूमा चाहिँ आकार आकृति छ, हाम्रोमा चाहिँ आकार आकृति हुँदैन। हामी प्रकृति पूजक हौँ र मष्ट भनेको चाहिँ यो चराचर विश्व ब्रह्माण्ड हो। मष्ट भनेको चाहिँ यो दैवी शक्ति पनि हो र मष्ट भनेको चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ यो अलौकिक शक्ति, त्यस्तो शक्ति मष्ट देवता हुन् र विश्व ब्रह्माण्ड सृष्टिकर्ता, संहारकर्ता, पालनकर्ता, मानव जातिको कल्याणकर्ता र मानवसँगै रहने चाहिँ एउटा मष्ट भगवान संसारमा सबैभन्दा पुरानो मानिआएको पद्धति र पुराना देवता र यो विश्व ब्रह्माण्डका चाहिँ एउटै मात्रै यस्तो शक्ति हो जो मष्ट हो। त्यो मष्ट भनेको कुनै आकार छैन, आकृति छैन र कुनै त्यस्तो किसिमको परिकल्पना पनि गरिएको छैन। हामी मष्टका सन्तान हौँ। अब हाम्रो चाहिँ मष्ट मान्ने चाहिँ हाम्रो चाहिँ मष्टको चाहिँ मन्दिर हुँदैन, माडुम हुन्छ। माडुममा हामी चाहिँ मष्टको चाहिँ पूजाआजा गर्छौँ। त्यसो भएको हुनाले खस जाति मष्ट पूजक, मष्टका उपासक हुन्। अब यो खस जाति चाहिँ 15औं शताब्दीदेखि, अब यो 12औं शताब्दीदेखि 15औं शताब्दीसम्म हाम्रोमा चाहिँ यो खसाङ साम्राज्य थियो। त्यो जहाँ यो त्रिशुलीदेखि लिएर अब जम्मू काश्मीर सिमानासम्म चाहिँ यो खसाङ साम्राज्य थियो। अब त्यही अवस्थामा चाहिँ इरानबाट आएका जो नाजिरहरू थिए, अब इरानदेखि चाहिँ अफगानिस्तान, पाकिस्तान हुँदै जो भारतवर्षमा चाहिँ पसे, अब दिल्लीसम्म हान्दाखेरि त्यहाँका चाहिँ राजा बादशाहहरू, अब त्यहाँका चाहिँ साधु सन्त महन्त योगी जोगी फकिर प्रवराचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजर्षि र मठाधीश पीठाधीश र त्यहाँका प्रधान सेनापति राजा रजौटाहरू र ठुला बडा धर्म धारण गरिसकेका, अब त्यहाँको धर्म धारण गरिसकेका त्यस्ता व्यक्तिहरू, सनातन वैदिक धर्मका व्यक्तिहरू नेपाल पसेर यो देशलाई चाहिँ अब त्यो साम्राज्यलाई चाहिँ अब त्यो स्वर्गका कुरा ल्याइदिए, नरकको त्रास देखाइए, पूर्वजन्मको चाहिँ कमाइले गरिब र दलित हुनु परेको कारण देखाइदिए। त्यसले गर्दा चाहिँ हाम्रो मष्ट धर्म पछि पर्न गयो र चाहिँ बाहिरीय धर्म चाहिँ अब सनातन धर्मले चाहिँ ओगट्यो र उनीहरू चाहिँ त्यो धर्म ल्याउने चाहिँ जुन चाहिँ ब्राह्मण जातिहरू थिए, अब त्यो पुराणमा वेदमा भनिएको छ, ब्राह्मण वचन शुद्ध भनेको छ, ब्राह्मणले जे बोल्दा पनि भने ऋषिका सन्तान, ब्रह्मा विष्णु शिवसँग सरासरी कुरा गर्ने उनीहरू र पुस्तौँ पुस्तसम्म ऋषिहरूले लेख्दाखेरि धर्मशास्त्र के लेख्यो भने अब तपाईँको 18वटा जो पुराण लेखेका छन्, 4वटा जो वेदहरू लेखेका छन्, धर्म सिन्धु छ, निर्णय सिन्धु छ, अब त्यसै गरिकन चाहिँ स्मृतिहरू 4वटा छन्, अमरकोश छ, यी आदि गरिएकामा चाहिँ ब्राह्मण जातिले भन्दा त्यो अरूले पढ्न मिल्दैन र अरूले चाहिँ दान पुण्य मात्रै गर्ने, त्यो दान चाहिँ ब्राह्मण जातिले मात्रै लिने। त
भनेपछि यहाँ यो कुरा पनि बताइदिनुहोस्, छेत्री नि खस हो?
छेत्री चाहिँ अब उपाधि दिएको हो, खस चाहिँ छेत्री भएको हो,
खस पछिबाट छेत्री हुनुभयो, पदबहाली हो।
खस चाहिँ छेत्री भएको। अब अहिले पदबारी हो, कसैलाई चाहिँ बनाइयो। अब तपाईँको चाहिँ कति चाहिँ अहिले दलित भनिएका जुन जुन छन्, अब हाम्रो पहाडी हिसाबमा चाहिँ हामी कामी दमाई सरकोलाई अहिले त शिल्पी भनिन्छ, अब दलित भनिन्छ, उनीहरू पनि कतिपय राजाको आदेश नमान्दाखेरि दलित हुनु परेको, अब गरिब पनि उनीहरूको धन सम्पत्ति र श्रीमतीको पनि अधिकारबाट वञ्चित हुनु परेको, यो त्यही धर्मलाई चाहिँ लगाइएर राजा बादशाहलाई चाहिँ उकासेर उनीहरूले त्यो बनाएका हुन्।
तर छेत्रीहरू त अझैसम्म हामी हिन्दू नै हौँ भनिरहेछ होइन?
अहिले बुझाइको कमी भएको छ
तपाईँले खस हौ हामी भनेर भनिराख्दा छेत्रीहरूले तपाईँलाई खुबै विरोध गरिरहेछ।
होइन,
सामाजिक सञ्जाल यति दुर्गन्ध बनाएको छ कि तपाईँको नाममा होइन, छेत्रीहरूले हामी छेत्री चाहिँ खस होइनौँ, हामी हिन्दू हौँ, हामी मष्टपूजक होइनौँ भनिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई हामीले बुझाउँदैछौँ। अब उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ। हाम्रो अब अहिले चाहिँ तत्कालै चाहिँ के छ भन्नुहुन्छ भने छेत्रीहरूले कतिपयले कुरो नबुझेर पनि हो र अहिले हामीले यो चाहिँ विवाह संस्कार, मृत्यु संस्कार र त्यसपछि श्राद्ध गर्ने जो चाहिँ पितृ सम्झना गर्ने संस्कार र नारायण संस्कार यति चाहिँ चारवटा पद्धति हामीले लेखाइसकेका छैनौँ। अहिले चाहिँ अब श्राद्ध चाहिँ हामीले गर्न सुरु गऱ्यौँ, अब मृत्यु संस्कार पनि केही गर्न थालिएको छ। अब यो संस्कार नभएको कारणले अलिअलि छटपटिनु त स्वाभाविक कुरा हो, तर आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो पहिचानमा हाम्रा जम्मै चाहिँ छेत्रीहरू फर्किन्छन् र उनीहरूले मस्टै धर्म लेख्छन्। अब यो आउँदै गरेको चाहिँ 2018 सालको जनगणनामा पनि छेत्री जातिले धर्ममा चाहिँ मष्ट र जातमा चाहिँ खस लेख्छन् भन्नेमा चाहिँ म विश्वस्त छु। अब अहिले एउटा चाहिँ सनातन वैदिक धर्म हिन्दू मान्दै गर्दा चाहिँ अहिले आफूसँग चाहिँ पद्धति नभएर पनि पहिलेको मानिरहेको कुरा चाहिँ मानिरहेका छन्। तर अबका 5 वर्षभित्र चाहिँ कुनै पनि अब छेत्रीले अब सनातन वैदिक धर्म मान्दैन, आफ्नै मष्ट पूजनबाट आफ्नै चाहिँ संस्कार संस्कृतिलाई अवलम्बन गर्छ र अब आफ्नै हिसाबको कर्मकाण्डहरू गर्ने एउटा चाहिँ हामीले सङ्कल्पका साथ चाहिँ हिँडिरहेका छौँ। कसैले विरोध गर्नुको तुक छैन।
अब हामी कुनै धर्मको विरोध गर्दैनौँ, हाम्रो धर्मलाई मात्रै फलाउने फुलाउनेतिर हाम्रो जाने काम हामी चाहिँ त्यसरी अगाडि बढेका हौँ।
एउटा आरोप तपाईँलाई यो पनि छ, यतिखेर तपाईँ सामाजिक सञ्जालदेखि लिएर हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ, खस र मस्टलाई उचालिराख्नु भएको छ। जुन खस र मस्टलाई उचाल्नुको एउटा तात्पर्य यो छ कि क्रिस्चियनहरूको बाइबलमा समेत खस र मस्टहरूको चाहिँ त्यहाँ लेखिएको छ भनिएको छ बाइबलमा, होइन? र तपाईँ क्रिस्चियनहरूबाट परिचालित पनि हुनुहुन्छ भन्नेको छ। डलर कमाउने नियत हो पनि कतिले त भनेको छ, वास्तविकता के हो?
होइन, त्यो चाहिँ गलत हो कि त्यो हिन्दूवादीहरूले त्यो चाहिँ गलत प्रचार गरेका, जसले खाइरहेको मान्छे थियो, लुटिरहेको मान्छे थियो, त्यसले नपाएर त्यसले चाहिँ अब छटपटी छ, अन्तिम घडीमा मान्छे चाहिँ प्राण जाने बेलामा छटपटिनु त स्वाभाविक कुरा हो। तर यो हाम्रो चाहिँ 5000 वर्ष अनादि कहिले कहिले त्यो 5000 वर्ष त भनाइ मात्रै अनादिदेखि चलिआएको मष्ट धर्म अहिले पनि हाम्रो चाहिँ दिवाली भन्ने चलन छँदैछ। वर्षमा चाहिँ 2 वर्ष 3 वर्षमा चाहिँ दिवाली गर्ने चलन छ र चाहिँ गोठधुप गर्ने चाहिँ चलन हाम्रो छँदैछ। उँधौली वर्षमा दुईचोटि, मुङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा। अब हाम्रो त्यो संस्कार त चलेकै हो, कसैबाट हाम्रो परिचालित होइन। अब कसैले भन्नु त आफ्नै ठाउँमा छ, विरोध गर्नेको कुनै तुक छैन, दम छैन। त्यो चाहिँ यो चाहिँ हताशमा आएर कसैको चाहिँ मान मर्यादा प्रतिष्ठामा चाहिँ आँच आउने कुरा गर्नु राम्रो कुरो होइन। त्यो धर्म युद्ध गराउन खोजिएको मात्रै हो। हामी कहिल्यै हिन्दू थिएनौँ। हाम्रो यो 600 वर्षभित्र अब 900 वर्षदेखि यो पसेका भएरले चाहिँ भारतवर्षबाट कन्याकुमारीबाट आएका जो चाहिँ ब्राह्मण जाति आएर यहाँ हिन्दू धर्म चाहिँ लगाइयो राजाबासा हात लिएर। अब त्योदेखि मात्रै हाम्रो चाहिँ बिस्तारै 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 चाहिँ हिन्दूकरण गरियो। र पहिले पनि काहीँ हिन्दू यहाँ नेपालमा थिएन। यो 1910मा जङ्गबहादुरले चाहिँ मुलुकी ऐन जारी गर्दाखेरि हिन्दू राष्ट्र भनेर चाहिँ उसले चाहिँ के अब त्यहाँ हिन्दू हुनुपर्छ र छेत्री चाहिँ के अरे खस हुनु हुँदैन, छेत्री हुनुपर्छ भनेर गरे। 1920मा पनि उनीहरूले फेरि चाहिँ त्यो बाँकी रहेका खसलाई पनि छेत्री बनाउने, पदोन्नति गराउने र उनले बिहाबारी चलाउने, आफू चाहिँ उपल्लो पद उपल्लो जातको भन्ने ठान्ने हिसाबले गरेको मात्रै हो। र हामी छेत्री पदवी पाएको मात्रै हो, हामी चाहिँ खसौँ। यो 18% अहिले लगभग भनिएको छ। अब यो चाहिँ खसै हुन्, छेत्री पनि होइनन्। छेत्री चाहिँ पदवी दिएर छेत्री भएका हुन्। यो खस र छेत्री भनेको खसै हो खास गरिकन। र
जुन छेत्री छेत्री अघिदेखि हामीले यो विषयलाई उठाइरहेका छौँ, किन भन्दाखेरि नि यतिखेर धेरै खसहरू चाहिँ छेत्रीको नामले चिनिन्छ, होइन त? खस त तपाईँले भर्खरै उठाउनु भएको मुद्दा मात्रै हो, होइन? तर छेत्रीहरूले किन बुझ्न सकिरहेको छैन कि आफू को हुँ र आफ्नो इतिहास किन बुझ्न सकिरहेको छैन? आफ्नो इतिहास बुझ्नुको पछाडि के छ, नबुझ्नुको पछाडि?
होइन, यो के छ भन्नुहुन्छ भनेदेखि यहाँ हाम्रो चाहिँ अब छेत्रीहरूलाई के खसहरूलाई छेत्री बनाउने क्रम चाहिँ राजा बादशाहबाट सुरु भयो, छेत्री राजाबाट सुरु भयो। अब त्यो चाहिँ हाम्रा चाहिँ पद्धतिहरू चाहिँ जुन बिहा गर्ने संस्कार थियो, अब नारायण गर्ने संस्कार थियो, अब मृत्यु संस्कार गर्ने बोलाइँदैन थियो।
त्यहाँ त पण्डित बोलाइन्छ होइन त?
पहिला बनाए। म अहिले भर्खर चाहिँ आजभन्दा 20 दिन अगाडि म सल्यान, जाजरकोट, सुर्खेत र यो दैलेख, अब रुकुम, रोल्पा यी ठाउँहरूमा म गएर आएँ। त्यहाँ पावै खसहरू भन्ने रहेछन्, उनीहरूसँग मेरो वार्ता भयो। र त्यसपछि चाहिँ राणा खस भन्ने रहेछन्, ती पानी नचल्ने, पावै खस पनि पानी नचल्ने, उनीहरू जाँड रक्सी नै खाने। अब हामी चाहिँ हिन्दू नभएका, जङ्गबहादुरको आदेश अनुसार पनि, जङ्गबहादुरको मुलुकी अनुसार पनि हामी वञ्चित भएका, हामी नटेरेका हौँ भनेर चाहिँ उनीहरूले भने। हाम्रा पुर्खा तिनै हुन्, त्यही सभ्यताबाट चाहिँ हामी अहिले छेत्री भएका हौँ। र हामीलाई गाउँघरमा पनि अघि यहाँका किराँतहरूले, मगरहरूले र चाहिँ लिम्बूहरूले पनि हामी, मेरो घर खोटाङ, त्यहाँका राईहरूले पनि हामी खसिया भन्थे। हामी खस प्रदेशबाट आएका खसाङ साम्राज्यका मान्छे हौँ, त्यसो भए खस प्रदेशबाट आएकाहरूले खसिया नै भन्थे। यो अहिले जुन नाटकीय ढङ्गले जुन छेत्री छेत्री भन्छन्, तर हामी छेत्री होइनौँ, खसै हौँ। र त्यही खस चाहिँ पद उन्नति भएर माथिल्लो दर्जामा लगिएको, अब यो चाहिँ जात व्यवस्थालाई उचालिएको मात्रै हो। हामी चाहिँ खसै हौँ।
तर यो कुरा के आयो भने नि, खस, अब तपाईँहरू खस भन्नुहुन्छ, तपाईँको मुद्दा खस छ होइन? खसमा चाहिँ पण्डितहरू चाहिँ बाहुन पुरोहित पढाइन्छ होइन त? तर अहिले चाहिँ तपाईँ आफै पुरोहितै गर्दै हुनुहुन्छ होइन त? यो किन पुरोहितै गर्दै हुनुहुन्छ? बाहुनले धेरै पैसा लुट्यो भनेर आफै लुट्नु खोजेको हो कि के हो?
होइन, त्यसो चाहिँ होइन। अब बाहुनको त संस्कारै लुट्ने नै हो हगि, किनभने स्वर्गको आश देखाउने, नरकको त्रास देखाउने। अब एउटा कुरो तपाईँलाई म बताइहालौँ। अब घरमा मान्छे, अब मेरो घरमा बाबु सिरियस भए, मर्न आँटे, अब उसको ग्रन्थमा अब हिन्दू ग्रन्थमा के भन्छ भने वैतरणी गर्नु भन्छ, अनि दशदान गर्नु भन्छ, आतुरदान भन्छ, अन्त्यदान भन्छ। गाई पनि लगेको छ, सुन पनि लगेको छ, चाँदी पनि लगेको छ, भाँडाकुँडा पनि लगेको छ, सारा कुरा लगेको छ। अब बाबु त मर्छ, मरेपछि पनि अब 6 दिनका दिनमा गरुड पुराण भन्ने भन्छ। त्यो गरुड पुराणका चाहिँ अब त्यसको सूत्र अनुसार चाहिँ धेरै कुराहरू दान गर्नुपर्ने हुन्छ। एक वर्षलाई अब 11औँ 12औँ अब 13औँ दिनसम्म चाहिँ गर्ने जुन दान छ, अब त्यो बाउले पाउँछन्, बाउ त मरेर गयो नि, बाउले पाउँछन् भनेर चाहिँ गाई पनि दिनु पर्यो, लैनो गाई। अब त्यसमा खाट पलङ, अब छाता जुत्ता डसना सिरक आदि गरिएका चिजहरू, औँठी दिनु पर्यो, घडी दिनु पर्यो, अब लौरो दिनु पर्यो। अब त्यसै हिसाबले चाहिँ अरू बाउलाई एक वर्षलाई चाहिने र अरू पितृले पनि भेटघाट गर्नको निमित्त अरू पनि थपेर दिनुपर्ने, जग्गा भूमिदान गर्नुपर्ने, अब सक्ने त हात्ती घोडा पनि दान दिन्छन्। अब त्यो चाहिँ अब बाउले पायो कि पुरेतले पण्डितले पायो त, त्यो कुरो त ख्याल गर्नु पर्यो नि। यदि बाउले पाउने हो भने अब यो 12औँ दिनमा जुन गरिएको दान, अब 11औँमा छोडिएको साँढे साँढी र 12औँ र 13औँमा गरिएको जुन अष्टदान पददान यी आदिहरूका दानहरू छन्, मृत्यु संस्कार पछि त्यो समाप्त हुने क्रियाकाष्ठ चाहिँ भएको शुद्ध समाप्त हुने दिन गरिएका दानहरू त्यो बाउले पाउने हुँदाखेरि बाउ र आमा छुट्याउनु भएन। आमा पनि बाउ त्यो बाउसँगै के अरे त्यो सामानसँग पठाउँदा के हुन्छ? मेरो चाहिँ माग मुद्दा त्यो हो नि, बाउसँग पठाउनु, किनभने पण्डितसँग अब जो पुरेत हो पुरेतसँग, बाउलाई त किन दोष दिने, पुरेतसँग पठाउने, किनभने सबै कुरो त बाउले पाउने भयो नि त।
आमा पनि बाहुनसँगै पठाउनु पर्यो, पण्डितसँग, पुरोहितसँग।
अब खाट पनि पायो, पलङ पनि पायो, डस्ना पनि पायो, तकिया पनि पायो, अब घडी पनि पायो, रेडियो पनि पायो, घोडा पनि पायो, हात्ती पनि पायो, जे जे दान गर्न सक्छ गच्छे अनुसार त्यो बाउका निमित्त गरेको र बाउले उपभोग गर्ने भनेर गरेको चित्त यदि बाउले पाउँछ भने अब त्यो सबै कुरो बाउले खाने, भात पनि खाने, त्यो भाँडाकुँडा पनि लगेको छ। अब बाउले किन पकाएर दुःख गर्ने, आमा पनि जाने, बाउलाई भात पकाएर खुवाउने, आमा र बाउ त छुट्याउनु भएन। मेरो भनाइ चाहिँ, मेरो मुद्दा चाहिँ त्यो हो कि अब दान लिने पुरेतले पनि पण्डितले पनि बुझ्नु पर्यो कि यो दान कसले लिएको हो त, म पुरेतले मैले लिएको हुँ कि उसको बाउले पाउने हो त, अब भन्ने कुरा चाहिँ जान्नु पर्यो। दान लिनुभन्दा अगाडि सोध्नु पर्यो। त्यो शास्त्र एउटा समुदायले, एउटा ब्राह्मण जातिले मात्रै पढ्ने भनेको छ, अरू जातिले पढ्ने भनेको छैन। दान लिने बाहुनले मात्रै त्यो बाउको नाउँ बेचेर, पितृको नाउँ बेचेर उसले रोजगारी चलाउने त्यस्तो भएको उहाँहरूले त्यो चाहिँ उनीहरूले पनि सुध्रिनुपर्छ। पुरेत पण्डितलाई पनि म त्यो आग्रह गर्न चाहन्छु कि त्यो मिथ्य कथा हो, त्यो चाहिँ अब भन्न त कथै हामीले नबुझेर पनि भयो, अब मिथ्य कथै हो त्यो त, काल्पनिक कथा हो, उडन्ते फिरन्ते कथाहरू भए। अब उसका पुर्खाले लेखे, ऋषिहरूले लेखे, आफ्नो सन्तान दर सन्तानले कहिले दुःख नपाउन्। अब यो चाहिँ एकदम अभय वरदान किसिमको चाहिँ हो, जसले पनि अब यो पढाउन् र हाम्रा भावी सन्ततिहरूले चाहिँ यो सुखभोग आराम प्राप्त गरून् भनेर उनीहरूले लेखेका थिए। त्यो अहिलेसम्म तपाईँको चाहिँ वेद लेखिएको चाहिँ लगभग 5000 वर्ष भयो भन्छन्, तर त्यो 5000 वर्ष पनि मेरो अनुमानमा त धेरै मैले अब शास्त्र हेरेँ, मानव शास्त्रीहरूसँग बुझियो, समाजशास्त्रीहरूसँग बुझियो, इतिहासकारहरूसँग बुझियो, अब संस्कृतविदहरूसँग बुझ्दाखेरि त्यति समय त गएको देखिँदैन। तथापि अब पहिला अब श्रुतिमा थियो भने लिखितमा आयो होला, अब त्यहाँदेखिको चाहिँ अहिलेसम्म स्वर्ग पत्तो लागेन, स्वर्ग कहाँ छ त? नरक पत्तो लागेन, नरक कहाँ छ त? अब पूर्वजन्म कसो भएको थियो त, पुनर्जन्म कसो हुँदैछ त? त्यो दान खाने मात्रै हो कि अब त्यो दान लिएर आफू धनी मात्रै हुने हो कि अब त्यो अब पूर्वजन्म पुनर्जन्मको लागि दान गरे हो त? त्यो स्पष्ट हुनु पर्यो। कानुन राज्य हो नि त। अब त विज्ञानको युग आयो नि, 21औँ शताब्दी हो नि त, भौतिकवादले छायो नि त। आध्यात्मिकवादमा त भौतिकवाद तगडा छ, यो मोबाइल बन्यो, सारा कुरा बन्यो, प्लेन उड्यो, चन्द्रमा पुगे, सारा कुराहरू चाहिँ ग्रह नक्षत्रको कुराहरू आए। यी कुराहरू त चाहिँ अब विज्ञानले पनि प्रमाणित गरेका कुरा हो नि। विज्ञान सम्मत नभएका कुरालाई हामीले चाहिँ अब छोड्नुपर्छ भन्ने एउटा मेरो माग मुद्दा पनि हो। र हामी अब उहाँहरूले पनि पुरेत पण्डितले पनि के बुझ्नु पर्यो भने हामीले मात्रै गरी खाने चिज रहेछ, हामीले यस्ता कर्म कुकर्महरू हामीले गर्नु हुँदैन, अब हाम्रो यो कुराहरू पट्याउँदैनन् भनेर कुरा चाहिँ जान्नु पर्यो। उनीहरूको समुदायभित्र गर्नु केही छैन, तर हाम्रो समुदायभित्र चाहिँ 10 वर्षभित्रमा यो निर्माण हुन्छ। तपाईँ हेरेर जानु होला, यो लिखित म दिन्छु, किनभने अहिले हामीले मस्ट धर्ममा मस्ट र चाहिँ जातमा चाहिँ खस, जाति र माटीको कुरामा हामी हिँडेका हौँ। हामीले कुनै राज्यलाई चाहिँ नि विखण्डन गर्ने यताउता गर्ने कुरो होइन। हामीले यो देशलाई अझ समृद्धि पार्ने, यो नेपाल भूमि भनेको संसारलाई चिनाउने सगरमाथा बुद्ध जन्मिएको देश, त्यस्तो देशलाई चाहिँ अझ फुराउने फुराउने सिङ्गापुर बनाउने र स्विजरल्यान्ड बनाउने हाम्रो उद्देश्य लक्ष्यका साथ हामी अगाडि बढेका हौँ।
यहाँ थड्काज्यू, यहाँ जुन तपाईँले जात र धर्मको कुरा ल्याइ आयो, जुन खस र मस्ट होइन त, यतिखेर तपाईँहरू जस्तो धेरै व्यक्तिहरू चाहिँ नि सामाजिक अभियन्ताहरू हैन, चाहिँ नि धार्मिक अभियन्ताहरू चाहिँ धेरै जन्मिएको छ देशमा।
अब
तपाईँ पनि एउटा अभियन्ताको रूपमा जन्मिनु भयो, मस्ट र खसको अभियन्ता हैन?
हजुर
यहाँ तपाईँले जातको कुरा ल्याइराख्दा, धर्मको कुरा ल्याइराख्दा यो धार्मिक युद्ध, जातीय युद्ध चाहिँ निम्तिँदैन। यो तपाईँको विचार जुन जनताहरू समक्ष पुग्छ नि, यसले जनताहरूमा असर पुर्याउँदैन?
हजुर, जनतामा असर पुग्ने कुरो त काहीँ केही छैन, होइन।
धर्मको कुरा आयो नि त, हिन्दू धर्मको विरोध हैन, खस ठुलो धर्म भन्ने भयो।
आफ्नो आफ्नो संस्कार
अब
हाम्रो समुदायको लागि चाहिँ मस्टभन्दा ठुला देवता कोही छैन हामीले भन्यौँ। अब भन्नुहुन्छ सनातन वैदिक धर्मका मान्छेहरूले विष्णुभन्दा ठुला देवता कोही छैन भन्छन्। अब इसाईहरूले भन्छन् परमेश्वर जेसस क्राइस्टभन्दा ठुला देवता कोही छैन भन्छन्। अब मुस्लिम धर्ममा भन्छ अल्लाहभन्दा संसारमा ठुला देवता कोही छैन भन्छन् नि। अब यो त आफ्नो आफ्नो समुदायले आफ्नो आफ्नो चाहिँ अब थर वंशले मान्दै आएका कुराहरूलाई त जसले पनि आफ्नो कुरा त बढाउने नि बढाइ भन्ने नै भयो।
बढाइ चढाइ गर्ने कुरा आयो।
तर हाम्रो बढाइ चढाइ होइन, हाम्रो यथार्थ हो। सत्यवादी धर्म मस्ट धर्म भनेको हामी सत्यवादी खस जाति हौँ। हामी कसैको थिचोमिचो गरेर कसैको धर्मको चाहिँ बर्खिलाप गर्ने हाम्रो मनसाय उद्देश्य होइन। जुन कसैका शास्त्र दर्शनमा लेखिएका जो कुराहरू छन् यी विकृति विसङ्गतिहरू उहाँले पनि हटाउनु पर्छ भन्ने हाम्रो माग मुद्दा हो। उहाँहरूले राख्नुहुन्छ भने पनि हामीलाई के आपत्ति छैन, तर हाम्रो समुदायभित्र चाहिँ हामीले त्यो काम चाहिँ नगरौँ। यही धरती हो चाहिँ स्वर्ग भनेको यही धरती हो, अब नरक भनेको यही धरती हो, जन्म भएको यही धरतीमा हो, मरण पनि यही धरतीमा हुन्छ भनेर हाम्रो चाहिँ त्यो मात्रै सिद्धान्त हो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै।
हस्, तपाईँलाई धन्यवाद।
आवाजविहीनहरूको आवाज Mulbasi news.
Subscribe